गरिदिनु हुन भेरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन भेरी नगरपालिकाका कार्यपालिका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेरी नगरपालिकाका 1 देखि 9 13 सम्मका वडा अध्यक्षज्यूहरूलाई सम्पूर्ण एकैमुष्ट ढङ्गले अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विषयगत शाखा प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई एक मुष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी एचआरडिसी जाजरकोटका अध्यक्ष श्री प्रदीप शाहज्यूलाई अतिथिकै सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यो जात्री निकाय पाल्नुभएका हेल्पडास नेपालका प्रतिनिधि श्री अक्रम शाहज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हेल्पडासबाटै पाल्नुभएकी प्राविधिक अधिकृत निरिमा थापाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आजको यो कार्यक्रम हामी यो भेरी नगरपालिकामा पहिले पनि काम गरिरहेकै थियौँ र यो सङ्घीयता भए पश्चात चाहिँ हामीले फेरि चाहिँ जिल्लाबाट बाहिरिनु पर्यो विविध कारणवश। त्यसपछि फेरि चाहिँ पुनः चाहिँ हामी सन् 2023 अगस्त 1 देखि चाहिँ हामी यो भेरी नगरपालिकामा बाहिर पुगेका छौँ। यो वर्ष हाम्रो चाहिँ दुईवटा कार्यक्रम आयोजनाहरू चाहिँ सञ्चालन निर्माणाधीन अवस्थामा छन् भने हामी आगामी प्लानिङको पनि चाहिँ यहाँ समीक्षा गर्दैछौँ। 31 दसौँ दर्शन कार्यक्रम हेरिटाजको पनि तपाईँको चाहिँ बारेमा हाम्रो आदरणीय सरहरू आउनु भएको छ, हामी समीक्षा पनि गर्नेछौँ, त्यसको बारेमा जानकारी पनि दिनेछौँ भन्दै म स्वागत मन्तव्य राखिदिनु हुन पहाडी क्षेत्र विकास अभियान जाजरकोटका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
तथा सम्पूर्ण बैठकको अध्यक्षता गरिरहनु भएको भेरी नगरपालिकाका आदरणीय मेयरज्यू, मेयर साहबज्यू, यस्तै अरू आतिथ्य गरिरहनु भएको उपेन्द्रज्यू लगायत सम्पूर्ण पालिकाका सम्पूर्ण सदस्य महोदयज्यूहरू र विषयगत शाखा प्रमुखज्यूहरू सम्पूर्णलाई म यस समीक्षा बैठकमा हृदयदेखि स्वागत गर्न चाहन्छु। र सम्भवतः पहाडी क्षेत्र विकास अभियानको स्थापना कालदेखि हामीले काम गर्दै आइरहेको यस नगरपालिकामा हाम्रो नगरपालिका सुन्दर नगरपालिका बनाउनमा हामीले नगरपालिकाको समुदायमा हामीले विगत लामो समयदेखि काम सहयोग सहायताको काम गर्ने अवसर पाएका छौँ। यसको लागि हामी नगर परिवार सम्पूर्ण नगर परिवारलाई म पहाडी क्षेत्र विकासको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। विगत लामो समयदेखि जस्तोसुकै काल परिस्थितिमा, जस्तोसुकै कठिन परिस्थितिमा, जस्तोसुकै आरोह अवरोहमा पनि हाम्रो सहकार्य नगरपालिकासँग अथवा स्थानीय सरकारसँग भइ आएको छ। र त्यसको बावजुद जुन हामीले सोचेका र समुदायलाई पुर्याउनु पर्ने जुन हामीले सेवा थियो, त्यो सेवा सुचारू रूपमा सम्बन्धित निकायमा अथवा सम्बन्धित समुदायमा यस्तो किसिमको सहयोग पाएको कारणले गर्दाखेरि सजिलो र सहज रूपमा हामीले ती समुदायको हामीले हाम्रो कामहरू सञ्चालन गर्ने अवसर प्राप्त गरेका छौँ। जसले गर्दा समुदायको समग्र सर्वाङ्गीन विकासमा हामीले सर्वाङ्गीन विकासका लागि हामीले अवश्य पनि केही न केही हामीले इच्छा थप्ने काम गरिरहेको महसुस गरिरहेका छौँ। यसका लागि हाम्रो समुदायले जुन सेवा पाउनुभएको छ र ती सेवा गुणस्तरीय र प्रभाव एकदमै बढी प्रभावपूर्ण महत्त्वपूर्ण रूपमा हामीले काम गरेको महसुस गरिरहेका छौँ। जुन भेरी नगरपालिकाको हामीले काम गर्ने सन्दर्भमा विभिन्न जातीय निकायको समन्वय र सहकार्यमा र समुदायको आवश्यकतालाई महसुस गरी ती समुदायका आवश्यकतालाई प्रस्तावना मार्फत उजागर गर्दै समुदायको आवश्यकतालाई जुन हामीले जातीय निकायमा हामीले प्रस्तावना पेस गरेर स्वीकृति गरेका ल्याउँछौँ, ती स्वीकृति प्रस्तावना स्वीकृत भएको प्रस्तावना अथवा त्यो योजनाहरूलाई काम गर्दाखेरि अवश्य पनि हाम्रा अति विकट र दूरदराजमा रहेको समुदायको आवश्यकतालाई हामीले केही न केही हदसम्म पनि सहयोग गरेको महसुस गरेका छौँ। ताकि त्यसले गर्दा मानव विकासका सूचाङ्कमा अलिकति कोसे ढुङ्गो स्तर उन्नतको लागि हामीले कोसे ढुङ्गो सार्नु भएको सहयोगको पैसा नम्बर साथ भएको महसुस गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीले गरिरहेको यति धेरै प्रोजेक्टहरू अथवा परियोजनाहरू हामीले विगत 25 वर्षको अवधिमा हामी पहाडी विकासको 25 वर्षको अवधिमा हामीले गरेका प्रोजेक्टहरू धेरै छन्। झन्डै 48वटा दार्शनिक निकायको सहायतामा हामी काम गरिरहेका छौँ। भनेपछि लामो समयसम्म 2003देखि अहिले 2024सम्म जुन दार्शनिक हामीले हेल्पिटास नेपालसँग हामीले सहकार्य गरेका छौँ, उहाँको त्यही हेल्पिटासको नेपालको सहयोगमा सञ्चालित कार्यक्रमको यो यस भेरी नगरपालिकामा भएको सञ्चालित कार्यक्रमको समीक्षा कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ। यसको लागि हामीले आफूले हाम्रो समीक्षात्मक हिसाबमा अब अवश्य पनि समीक्षा गरिन्छ, समीक्षा गरेपछि छलफल हुन्छ, छलफल भएपछि फेरि केही नयाँ कुराहरू आउँछन्, त्यो नयाँ कुराहरूलाई पनि समेटेर हामी गर्ने प्रयास गर्छौँ। त्यो समन्वय बैठक पनि हो, त्यो समन्वयकारी भूमिका पनि निर्वाह गर्नेछ। र हामीले हाम्रो ध्येय त सब जागरुक भेरी नगरपालिकाको धेरैभन्दा धेरै समुदायमा यो स्वच्छ खानेपानी, पिउने पानी तथा सरसफाइको क्षेत्रमा काम गर्ने हाम्रो यो लक्ष्य छ। त्यो लक्ष्यलाई परिपूर्ति गरेर आफ्नो लक्ष्यलाई सँगसँगै लैजानमा अहम भूमिका चाहिँ जुन पालिकाको रहनेछ, त्यो पालिकाको भने चाहिँ अब हामी एक्लै पनि हामी जान्नौँ। त्यसलाई हामी त्यो कार्यक्रम गर्नका लागि समुदायको पनि केही सहभागिता चाहिन्छ, त्यस्तै पालिकाको पनि सहभागिता चाहिन्छ र हाम्रो पनि त्रिपक्षीय सहभागिता चाहिन्छ। त्यो सहभागिता भयो भनेपछि अवश्य पनि त्यो चाहिँ उपयोगी त्यो रहनेछ र सफलतामा जानेछ भन्ने हामीले महसुस गरेका छौँ। त्यस सन्दर्भमा अहिले तत्कालको लागि हामीले पहिला आफै आफै गर्थ्यौँ भने अहिले यो नगरपालिकाको सदस्य दुईवटा योजना गरेका छौँ। आगामी दिनमा फेरि गर्ने चाहिँ केही प्रस्तावहरू पालिकालेबाट पनि हामीसँग थप आएका छन् भने अरू यो पालिकाको आवश्यकतालाई महसुस गर्दै अन्य दार्जिलिङ निकायसँग पनि हामी प्रस्ताव बनाउन केही हालिरहेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। त्यो प्रस्ताव स्वीकृति भएपछि फेरि पनि यस्तै किसिमका बैठकहरू गरेर हामी अगाडि बढ्नेछौँ र हामी हाम्रो समुन्नत नगरपालिका गराउनमा हामी अझ हामी मिलेर गरेर लाग्नुपर्छ र हाम्रो समुन्नत नगरपालिका बनाउन हाम्रो पनि योगदान रहोस् भन्ने यो कामना गर्दै पुनः यस बैठकमा सम्पूर्ण बैठकमा सहभागी सबैलाई म स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ बिचमा राख्छु। हवस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरी हाम्रो दार्चुले निकाय एकीकृत दर्पण कार्यक्रम हेभिटासका प्रतिनिधि श्री तपन शाह सरलाई आफ्नो हेभिटासको परिचय र हेभिटासको बारेमा र हामीले गर्ने चाहिँ लक्ष्य कार्यक्रमको लक्ष्य उद्देश्यलाई चाहिँ प्रश्न पारिदिन म अनुरोध गर्दछु।
यहाँहरूमा सम्पूर्ण नमस्कार। र यस कार्यक्रमका सभापति सभापति कार्यक्रमका सदस्यहरू, विषयका साथीहरू, कार्यक्रमका अध्यक्ष तथा
हेलो, के गर्छु के
हेभिटासका साथीहरू, कार्यकारी रूपमा काम गर्ने सम्पूर्ण साथीहरू, सबैमा फेरि नमस्कार छ।
हस् हस् 6 बजे।
म अमर शाह, म हेभिटास नेपालमा विगत 11 वर्षदेखि काम गरिरहेको छु। यो एकीकृत दर्शक व्यवस्थापन कार्यक्रममा मैले काम गर्न थालेको 2 वर्ष भइसक्यो। नेपालले जाजरकोटमा काम गर्न थालेपछि 20 वर्ष लागिसकेको छ। यहाँहरूसँग साझेदारीमा यहाँहरूको घर गाउँ बस्तीमा हिजो लिङ्क, डिग्री, एसएसएमपी लगायत विभिन्न कार्यक्रमहरू यहाँहरू चाहिँ सँगसँगै कार्यान्वयन गरेको देख्नु पनि भएको होला। कतिपय संरचना अहिले पनि देख्न सकिन्छ त्यति बेलाको।